एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। 5 नम्बर प्रदेशको राजधानी बुटवल, बुटवलबाट नजिकै रहेको सीमा क्षेत्र बेलहिया र मधेस आन्दोलनका बेला सबै दक्षिणी नाकाहरू बन्द गराइँदा निर्बाध सञ्चालनमा रहेको सडक बुटवल बेलहिया सडक। केन्द्रीय योजना अन्तर्गत 6 लेनको सडक बनाउन थालेको वर्षौं भइसक्यो। विभिन्न खण्डमा विभाजन गरेर बन्दै गरेको यो सडक आगामी भदौसम्म सकिने अपेक्षा गरिएको छ। तर दर्शकवृन्द, सडक बन्दैछ, पिच भइसकेको सडक भत्किँदैछ। यो भन्दा भद्दा लज्जा राष्ट्रिय विकासमा के हुन सक्छ? ठेकेदारले समयमा काम सम्पन्न नगर्ने पीडा त छँदैछ, त्यो माथि राज्यको नियम कानुन पालना गर्नुपर्ने निकायहरूले गर्ने गल्तीको मार समेत यो सडकले भोग्नु परेको छ। सन्दर्भ हो भारतीय मालवाहक सवारी साधनको ओभरलोड। यातायात कानुन र कार्यविधिलाई लत्याउँदै गृह मन्त्रालयका सहसचिवले गरेको एउटा अविवेकी निर्णयको भार कति ठूलो परेको छ भने बनेको सडक भत्किँदैछ। ओभरलोडेड भारतीय सवारी साधनलाई निर्बाध छुट दिँदा 6 लेन सडक ध्वस्त बनेको छ। भारतीय दबावका सामु सडक जोगाउन सबै प्रयास निस्तेज बनेका छन्। दर्शकवृन्द, आज हामी रुपन्देहीमा चल्ने ओभरलोडेड सवारी साधनले जीर्ण बनाएको बुटवल बेलहिया सडकको अपरेसन गर्दैछौँ। कार्यक्रम बिग न्युज। सरकारले बनाएको ऐन र नियमहरू जब सरकारी निकायले नै पालना गर्न छाड्दछन्, त्यति बेला नै राज्यमा व्यथिति र अराजकता बढ्ने सम्भावना बढेर जाने गर्छ। कुनै बेला राज्यले दुर्घटना न्यूनीकरण गर्न र भएका सडक जोगाउन भन्दै बनाएको सवारी तथा यातायात व्यवस्था ऐन 2049 को पालना नहुँदा नेपालमा दुर्घटना मात्र बढेको छैन, बन्दै गरेका सडक बन्दा बन्दै भत्कन थालेका छन्। सरकारी ऐनको धज्जी उडाउँदै कहिले गृह मन्त्रालय त कहिले जिल्ला प्रशासन कार्यालयबाट तथाकथित व्यवहारिकताका नाममा निर्णयहरू भएपछि बुटवल बेलहियामा 6 लेन सडक अगाडि अगाडि निर्माण हुँदैछ, पछाडि पछाडि भत्कँदै गएको छ।
यातायात सञ्चालनलाई नियमन गर्न भन्दै 2049 सालमा सवारी तथा यातायात व्यवस्था ऐन 2049 जारी गरिएको थियो। ऐनले मुलुकमा सवारी चलाउँदा अपनाउनु पर्ने विधि र सवारी साधन तथा सञ्चालकहरूले पालना गर्नुपर्ने कानुनको व्यवस्था गरेको थियो। सोही ऐनको दफा 39, 116, 117 मा व्यवस्था गरिए अनुसार कुनै पनि सवारी साधनहरूले कम्पनीमा निर्माण हुँदा तोकिएको क्षमताभन्दा बढी भार बोक्न रोक्दै त्यस्तो कार्य गरेमा कारबाहीको व्यवस्था समेत गरेको थियो। ऐनले सवारीको अवस्था परिवर्तन गर्न प्रतिबन्ध लगाउँदै सवारी चलाउने गतिको सम्बन्धमा समेत व्यवस्था गरेको थियो। सोही ऐनको अधीनमा रही सरकारले मालवाहक सवारीको भारवहन नियमन सम्बन्धी कार्यविधि 2071 समेत जारी गरेको थियो। तर ऐन र कार्यविधि कार्यान्वयन गर्ने निकायले नै धज्जी उडाएपछि सरकारी ऐन केवल कागजमा मात्रै सीमित भएको छ। सरकारी कमजोरीकै कारण बुटवल बेलहिया 6 लेनको सडक अघि अघि बन्दै त गएको छ, पछि पछि भत्किँदै पनि गएको छ। विशेषतः बुटवल बेलहिया सडकमा भारतीय मालवाहक ओभरलोडका गाडी सञ्चालन हुने गरेकै कारण सडकको अवस्था पूरा नहुँदै भत्किन थालेको हो।
मालवाहक सवारीको भारवहन नियमन सम्बन्धी कार्यविधि 2071मा विदेशबाट आयात हुने वस्तुको हकमा सवारी साधनको क्षमता जाँच गरी भारवहन नियमन गरेर मात्र भन्सार इजाजत दिने व्यवस्था छ। तर पनि बेलहिया भन्सार कार्यालयले भारवहन नियमन गर्नतर्फ ध्यान नदिँदा नेपाली सडकलाई भारतीय गाडीले ध्वस्त बनाउने बाटो खुलेको छ। यद्यपि भन्सार कार्यालयले भने सकेसम्म नियमन गर्ने गरिएको, तर प्राविधिक कठिनाइका कारण ऐन कार्यान्वयन हुन नसक्ने तर्क गर्दै आएको छ। कतिपय माल वस्तु तौलका आधारमा नभई परिमाणका आधारमा आउने र कतिपय वस्तु पल्टी गर्न सक्ने नेपाली सवारी साधन नहुँदा समस्या आएको भन्दै भन्सारले भारतीय गाडी त्यत्तिकै छोड्ने गरेको छ।
रासो लिने हुँदैन हैन। कतिपय चाहिँ अब परिमाण उनीहरूले सङ्ख्याको आधारमा पनि डिक्लेयर गरेको हुन्छ। सामान हेरिसकेपछि उनीहरूको सङ्ख्या गनेर त्यसको आधारमा चाहिँ हामीले भन्सार महसुल लगाइएको हुन्छ र ती गाडीहरूलाई त्यो ट्रकमा लोड गरिसकेपछि अब फेरि गएर त्यसको चाहिँ ओभरलोड भयो भएन भन्ने हिसाबले फेरि वेट चेक गरेर भन्सारबाट पठाउन चाहिँ अलिक समस्या हुँदाखेरि यी यस्ता कारणहरूले गर्दाखेरि यो भार मिलान 2000 का कार्यविधि 2071लाई पूर्ण कार्यान्वयन गराउने सन्दर्भमा चाहिँ यहाँ भन्सारमा देखिएका समस्याहरू।
त्यसो त ऐन कार्यान्वयन गर्ने जिम्मेवारी यातायात व्यवस्था कार्यालयको हो, तर ओभरलोडका कारण सडक ध्वस्त भइसक्दा पनि यातायात व्यवस्था कार्यालय भने गैर कानुनी रूपमा ओभरलोड बोक्ने सवारी साधनहरूलाई सम्झाइ बुझाइ गरेर मात्र पठाउने गरेको छ, कारबाही केही गर्न सकेको छैन।
पहिलोचोटि हामीले त्यसलाई सचेतनामूलक हिसाबले तपाईँले यी गाडीहरूको भार बढी बोक्न हुँदैन, तपाईँको नियम बमोजिमको कारबाही चाहिएको भागीदार हुनुपर्छ भनेर सामान्य सचेतना र भएको गाडीहरूलाई बढी भार राखेकालाई घटाउने काम पनि गऱ्यौँ। अब कन्टिन्युसली हामीले प्रत्येक महिना एकचोटि वा दुईचोटि हरेक ठाउँमा जहाँ जहाँ गुनासो आउँछ ती गुनासो भएका ठाउँहरूमा अनुगमनका लागि पठाउँछौँ।
पाएको जिम्मेवारी भन्सारले पूरा नगरेपछि भन्सारबाट छुटेका ओभरलोडका गाडीहरू ट्राफिक प्रहरीले नियन्त्रणमा लिने र अर्को गाडीमा पल्टी गराउने गराई जरिवाना काट्ने गरेको छ। तर अत्यधिक भार बोकेका गाडीहरू सडकमा घन्टौंसम्म रोक्दा पनि सडकलाई नकारात्मक असर परेको देखिन्छ। ट्राफिक प्रहरीले नियन्त्रणमा लिएर यातायात व्यवस्था कार्यालयमा पठाउँदा समेत कानुन बमोजिम कारबाही नगरेपछि आजभोलि भैरहवामा ट्राफिक प्रहरी आफैले पल्टी गराउने र जरिवाना असुल गर्ने गरेको छ। भन्सार र यातायात व्यवस्था कार्यालयले भारवहन नियमनमा चासो नदेखाएकाले प्रहरी आफैले भार नियन्त्रण गर्नु परेको जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख दक्ष कुमार बस्नेत बताउँछन्।
ओभरलोडको भारतीय गाडीहरू यातायात व्यवस्था कार्यालय लुम्बिनीमा पठाएका छौँ र त्यहाँबाट के कस्तो कारवाही भयो भन्ने हामीलाई जानकारी प्राप्त भएको छैन। हामीले गाडीसहित पठाएको कारणले गर्दा के कस्तो जरिवाना गरेको छ, कुन कारवाही गर्यो हामीलाई प्राप्त भएको छैन। र त्यसपछि हामीले आफैले अर्को गाडीमा पल्टी गराएर नियमानुसार जरिवाना गरेर पठाउने गरेका छौँ अहिले।
त्यसो त नेपालमा यातायात सञ्चालन गरिरहेका यातायात व्यवसायीहरूको संस्थाहरूले भारतीय ओभरलोड गाडीलाई नेपालमा प्रतिबन्ध लगाउन पटक पटक प्रशासनमा दबाब पनि दिइरहेका छन्। तर व्यवसायीहरूको दबाबभन्दा भारतीय कच्चा पदार्थ प्रयोग गर्ने उद्योगीहरूको दबाब र भारतीय गाडी सञ्चालकहरूको प्रभावमा पर्दै नेपाली प्रशासन र राज्यका जिम्मेवार निकायले गैरकानुनी निर्णयहरू गर्ने गरेको आरोप लगाउँछन् लुम्बिनी ट्रक यातायात व्यवसायी सङ्घका अध्यक्ष विष्णुप्रसाद खरेल।
खास गरी जो छ यिनी भारतीय गाडीहरू जो छ तपाईँको जसको GVW यानि ग्रास वेटको क्षमता हुन्छ, त्यो क्षमता अनुसार बोक्नुपर्ने, चाहे भारतमा हो चाहे नेपालमा हो, त्यो क्षमताभन्दा बढी जो छ हाम्रा गाडीहरू जो छ यहाँ नेपालमा प्रवेश गरेर नेपालको बाटोको क्षमता पनि छैन, त्यति क्षमता नहुँदाखेरि पनि तपाईँको जो छ यहाँ ओभरलोड गाडीहरू हाम्रो बाटो पुल करेस जो छ ध्वस्त भइरहेको छ।
ऐन र कार्यविधिमा भार वहनको नियमनको कुरा लेखिए पनि सुरुमा गृह मन्त्रालयको सचिव स्तरीय र पछि सहसचिव स्तरीय निर्णयबाट भारतीय मालवाहक गाडीलाई नजिकैको औद्योगिक प्रतिष्ठानसम्म पुग्न छुट दिने तथा 15 किलोमिटर भित्रका गन्तव्यसम्म जान दिने गरी गरिएको निर्णय नै पछिल्लो समय विवादित देखिएको छ। राज्यको एउटा निकायले ऐन नियमका आधारमा नियमन गर्नुपर्नेमा नियम मिच्नेहरूलाई कारवाही गर्ने निकायबाटै यस्तो आदेश आएपछि त्यसको सिधा प्रभाव बुटवल बेलहिया सडकमा परेको छ।
क्यामेरामा दिनेश श्रेष्ठका साथ एबीसी रिपोर्टर शरण कर्माचार्य, बुटवल।
एकातिर भारतीय ओभरलोडेड गाडीका कारण बन्दै गरेको सडक भत्किन थालेको छ, अर्कोतिर टिप्पर व्यवसायीको मनोमानी पनि बढ्दैछ। कम्पनीबाट आएको टिप्परको ढाला बढाएर ओभरलोडेड बनाउने र तिनै टिप्परले दुर्घटना निम्त्याउने क्रम बढ्दो छ। टिप्परका कारण दुर्घटना बढ्न थालेपछि रुपन्देही प्रहरीले कारबाही प्रक्रिया सुरु गरेको छ। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। जिल्ला ट्राफिक कार्यालयको सक्रियतामा पछिल्लो एक महिनामा रुपन्देहीमा मात्र 25 बढी गैर कानुनी रूपमा ओभरलोडेडका लागि ढाला थपिएका टिप्परका ढाला काटिएको छ। टिप्पर व्यवसायीहरूले टिप्परको क्षमताभन्दा बढी सामान बोक्न कम्पनीले बनाएको ढाँचा परिवर्तन गरी ढाला थप गर्दै चलाउन थालेपछि बुटवल भैरवा खण्डमा टिप्परकै कारण दुर्घटना हुने गरेको थियो। दुर्घटनाबाट प्राय हरेक दिन सर्वसाधारणको ज्यान जान थालेपछि ट्राफिक प्रहरी टिप्परको ढाला काट्न अघि सरेको हो।
टिप्पर सञ्चालकहरूले कम्पनीबाट आएको टिप्परमा झन्डै 5 इन्च ढाला थप गर्ने गरेका छन्। यसरी ढाला थपिएपछि टिप्पर सञ्चालकहरूले डेन्टिङ पेन्टिङ गर्दै स्वरूप परिवर्तन गरेर यातायात व्यवस्था कार्यालयबाट साबिककै क्षमताको अनुमति पत्र लिने गरेका थिए। यातायात व्यवस्था कार्यालयले ढाला थपिएको टिप्परलाई देखो नदेखो गर्दै आएको छ अनुमति दिने बेलामा। तर यिनै टिप्परबाट सबैभन्दा धेरै दुर्घटना हुन थालेपछि ट्राफिक प्रहरीले दुर्घटनाको कारण खोज्न सुरु गर्यो। ट्राफिकको निष्कर्ष छ, ओभरलोड युक्त टिप्परले दुर्घटना मात्र गराएका छैनन्, सडक समेत बिगारेका छन्। यही निष्कर्षका आधारमा टिप्परमाथि कारबाही अगाडि बढाएको बताउँछन् जिल्ला ट्राफिक प्रहरी कार्यालय रूपन्देहीका प्रमुख प्रहरी निरीक्षक दक्ष कुमार बस्नेत।
क्षमताभन्दा बढी हुने बित्तिकै एक्सिडेन्ट हुने सम्भावना बढिरहन्छ। अर्को सडकको जुन आयु हुन्छ त्यो आयुलाई घटाउने काम गरिरहन्छ। त्यही कारणले हामीले एउटा अभियानकै रूपमा कुनै पनि भारवहन क्षमता जति छ त्योभन्दा बढी बोक्नेहरूको हकमा नियन्त्रण गर्नलाई सुरु गरेका छौँ।
सामान्यतया 10 चक्का भएको टिप्परको 12 घन मिटर क्षमता हुने गर्छ, तर टिप्परवालाहरूले 5 इन्च थप गर्दा 1 देखि 2 घन मिटर भार क्षमताको वृद्धि हुने गर्छ। नेपालको सवारी तथा यातायात व्यवस्था ऐन 2049 सवारी साधनको स्वरूप परिवर्तन गर्न सरकारी स्वीकृति अनिवार्य गरेको छ। तर यातायात व्यवस्था कार्यालय ऐन कार्यान्वयन गर्न सक्रिय नदेखिएपछि व्यवसायीहरूले धमाधम स्वरूप परिवर्तन गर्न थाले। अहिले पनि ढाला काट्ने काम जारी छ। किन मौन छ त यातायात व्यवस्था कार्यालय ऐन कार्यान्वयन गर्न? यातायात व्यवस्था कार्यालय बुटवलका सूचना अधिकृत केशव सेवदीको भनाई फरक छ।
भारवहन बढी भएका गाडीहरूले बोके, ढाला बढी भए, अझ स्पेसल्ली भारतबाट छिरेका गाडीहरू चाहिँ बढी भारवहनसहित आए, जसले बाटो बिगारे भन्ने धेरै गुनासो आइसकेपछि हामीले अस्ति भर्खर मात्र पनि अनुगमनको लागि खटाएका थियौँ। त्यहाँ पनि सबै गाडीहरू केही मात्रामा गाडीहरूले त्यो अवस्था देखियो।
उता ट्राफिक प्रहरीको दबावमा ढाला काटिरहेका टिप्पर व्यवसायीहरूले साना व्यवसायीलाई मात्र कानुन लगाउने गरिएको गुनासो गरेका छन्। उनीहरूले पुराना तथा भारतीय गाडीमाथि नियम नलगाएकोमा आपत्ति जनाएका छन्। टिप्पर व्यवसायीहरू भने ओभरलोडका कारण दुर्घटना हुने नभई क्षमता घटाएका कारण टिप्पर संख्या बढेको र त्यसैका कारण दुर्घटना हुने तर्क गर्छन्।
यही टाटाको 505 फुटसम्मको अहिले तपाईँको कालाकाटीबाट यहाँ भैरवसम्म चल्छ। त्यो पुरानो भने कसैले गर्दैन, नयाँ गाडी यति यति 4 इन्ची थप्दाखेरि ऊ आयो, हामी त काटिरहेछौँ सर। हामीलाई केही आपत्ति छैन, तर सबै एकनास भयो, हामीले पनि यसो कम्पिटिसनमा गर्दा सजिलो हुन्छ। हामी मार्कामा परिरहेछौँ। पुरानो गाडी चाहिँ 505 फुट, हाम्रो 460 फुटको यो 12 घन मिटर मात्र आएछ सर।
कानुन नियम सबैलाई एउटै हुने गरी बनाउनु जरुरी छ। एउटा त्यो विषय छ भने ए बाबा कम्पनीबाट नै बनेर आएका टिप्परलाई काट्नु कहाँसम्म न्यायोचित हुन्छ? भन्सार बिन्दुमा नै त्यसको मापन गरेर जुन आयातकर्ता हुनुहुन्छ, ट्रक टिप्पर आयातकर्ताहरूलाई त्यो भन्सारै नगरिदिने हो भने त त्यो आउँदै आउँथेन। तर व्यवसायीले के गर्नुभयो भने 6 महिना अगाडि किन्नुभयो, अलिकति ढाला बढी भएको कम्पनी नै बनाएको, कम्पनीले नै बनाएर पठाएको टिप्पर किने। अब त्यो गाडीमा ओसार पसार गर्दाखेरि अब अहिले आएर सुरक्षाकर्मी अथवा चेकिङले के भन्छ भने होइन यो त तेरो ढाला ओभर साइजमा छ, काट।
रुपन्देही ट्राफिक प्रहरीले भने टिप्पर मात्र होइन, ओभरलोडका भारतीय ट्रकलाई समेत नियन्त्रणमा लिने गरेको छ। ट्राफिक प्रहरीले टाइल मार्बल बोकेका 63वटा भारतीय ट्रकलाई करिब एक महिनासम्म नियन्त्रणमा लिएको छ। यसअघि जरिवाना असुल गरी ओभरलोड गाडी छोड्ने गरेकामा प्रहरीले माल पल्टी मात्र गराउने तथा जरिवाना समेत तिराउने गरेको छ, जसबाट भैरहवामा मात्र 7 महिनामा ओभरलोड गरे बापत 2363वटा सवारी साधनबाट जरिवाना स्वरूप करिब 26 लाख रुपैयाँ राजस्व सङ्कलन भएको छ। जिल्ला ट्राफिक कार्यालयले पछिल्लो 7 महिनाको अवधिमा 5200वटा सवारी साधनबाट जरिवाना बापत करिब 2 करोड राजस्व सङ्कलन गरेको छ। जिल्ला ट्राफिकले नेपाली नम्बरका टिप्पर तथा ओभरलोड नियन्त्रण गरे पनि सरकारको सचिव र सहसचिव स्तरीय निर्णयका कारण सडक जीर्ण बन्ने गरेको छ। 2074 कार्तिक 24 गते बसेको गृह मन्त्रालयको सहसचिव स्तरीय बैठकले भारतीय ओभरलोड सवारी साधनहरू मूल भन्सार कार्यालयको 15 किलोमिटर दूरीसम्म जान पाउने गरी भएको निर्णय नै यतिबेला बुटवल बेलहिया सडक जीर्ण बनाउने प्रमुख कारक बनेको हो। 40 टन भारवहन क्षमता रहेको सडकमा 80देखि 90 टन सामान बोकेका भारतीय गाडी चल्ने गरेका कारण सडक बन्दा नबन्दै जीर्ण हुन पुगेको छ। गृह मन्त्रालयको निर्णयका अगाडि स्थानीय प्रहरी लाचार बनेको छ। क्यामेरामा दिनेश श्रेष्ठका साथ एबीसी रिपोर्टर शरण कर्माचार्य, बुटवल।
नियम र कानुन सबैका लागि समान हुनुपर्छ। पुरानो कानुन नयाँ कानुन बनेपछि मात्र प्रतिस्थापन हुन्छ। ऐन कानुनका आधारमा कार्यविधिहरू बनेका हुन्छन्, तर जब कानुन पालना गर्ने र गराउने निकायहरूबाटै धज्जी उडाइन्छ, राज्यमा व्यथिति र अराजकता बढ्दै जान्छ। यस्तै अराजकताको शिकार बनेको छ बुटवल बेलहिया सडक। सडक कानुनले सवारी साधनको भार वहन क्षमताका लागि के कस्तो मापदण्ड तोकेको छ? सडकको क्षमताबारे अन्तर्राष्ट्रिय अनुसन्धान सहितको रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, त्यसो त सरकारले भार मिलान गर्ने र ओभरलोड नियन्त्रण गर्ने भन्दै विभिन्न समयमा धेरै निर्णयहरू गरेको छ। सवारीको क्षमता अनुसार भार बोक्ने व्यवस्था मिलाउन भारवहन कार्यविधि 2071 जारी गरेको छ भने यातायात व्यवस्था ऐन 2049 जारी गर्दै सवारी साधन सञ्चालनमा नियमन गर्न खोजेको छ। तर ती सबै नियमहरूले नेपाली सवारी सञ्चालकहरूलाई नियममा बाँध्न खोजे पनि भारतीय सवारी साधनका अगाडि सबै ऐन र कार्यविधि निष्क्रिय बन्ने गरेका छन्।
सडक कानुनले सवारी साधनको भारवहन क्षमताका लागि केही मापदण्ड तोकेको छ। 2 एक्सल 6 चक्केको कुल भार 16,200 केजी हुनुपर्छ। सामानको मात्र भार 9,600 केजी हुनुपर्छ। 3 एक्सल 10 चक्केको कुल भार 25,000 केजी हुन्छ। सामानको मात्र भार 16,500 केजी हुन्छ। 4 एक्सल 12 चक्केको कुल भार 31,000 केजी र सामानको मात्र भार 21,000 केजी हुन्छ। 4 एक्सल 18 चक्केको कुल भार 40,200 केजी, सामानको मात्र भार 30,200 केजी हुन्छ। हाल बुटवल बेलहिया सडकमा सुनौली भन्सार नाकाबाट नेपाल भित्रिने मालवाहक सवारी साधनले ल्याउने लोड भने 55,000देखि 80,000 केजीसम्म रहेको छ। विशेष गरी मार्बल, टाइल, कच्चा फलामको वेट, क्लिङ्कर ढुवानी गर्ने भारतीय गाडीले यति धेरै भारवहन क्षमताका साथ आउने गर्छन्। यी गाडीको औसत कुल भार 65,000 केजी रहेको छ। अब अनुसन्धानबाट भएको तथ्य हेरौँ।
संसारभर भएका शोधहरूले निकालेको तथ्य के हो भने 1% ओभरलोड गाडी बढ्दा 1.80% सडकको आयु घट्छ। यस अनुसार 55% मात्र गाडी ओभरलोडेड हुँदा बुटवल बेलहिया सडक खण्डको आयु समाप्त हुन्छ। निष्कर्ष के हो भने अहिले सबैभन्दा उत्कृष्ट सडक मानिएको बुटवल बेलहिया सडक खण्ड करिब 39 गुणा चाँडो बिग्रिएको छ। सडक बन्दै पनि छ र कालोपत्रे पनि हुँदैछ, तर विडम्बना बनिसकेको कालोपत्रे सडकको आयु दिनदिनै समाप्तिको दिशामा छ। यता यातायात व्यवस्था ऐन 2049 अन्तर्गत बनेको कार्यविधिले सम्बन्धित भन्सार कार्यालयहरूले सवारीको भार क्षमताको जाँच गरी भार मिनाल गरेपछि मात्र नेपाल प्रवेशको इजाजत दिनुपर्ने हो। तर ऐन बमोजिम बनेको कार्यविधिसँग बाझ्ने गरी गृह मन्त्रालयका सहसचिव कृष्णबहादुर राउतको अध्यक्षतामा 2074 कार्तिक 24 गते बसेको बैठकले यातायात ऐनको कार्यविधिलाई उल्लङ्घन गरेको छ। गृहका सहसचिवले भारतीय सवारी साधनको हकमा भन्सार बिन्दुबाट 15 किलोमिटर दूरीमा पर्ने उद्योग प्रतिष्ठानसम्म भारतीय लोड गाडी जान दिने निर्णय गरेपछि नेपाली सडकको दुर्दशा झन बढेको छ। ऐन अनुसार बनेको कार्यविधि कार्यान्वयन गर्न भन्सार कार्यालय किन तयार हुँदैन त? भारतको जतिसुकै भार बोकेको गाडीलाई भार मिलान नगरी किन छाक्छ भन्सारले? बेलहिया भन्सारको जवाब यस्तो छ।
कुनै पनि व्यापारीले चाहिँ अब भार मिलान नगरिकन सामान ल्याएको छ भनेदेखि त्यो भन्सारमा आइसकेपछि त्यसले अब ओभरलोड रहेछ भनेदेखि त्यसलाई अब चाहिँ हामीले कानुनी कारवाही के गर्ने भन्ने कुरा चाहिँ अब हाम्रो यो भन्सारले केही पनि विषयमा केही पनि बोलेको छैन होइन। त्यो चाहिँ अब यो यातायातबाट ट्राफिकहरूले चाहिँ अब ओभरलोडको विषयमा चाहिँ जरिवाना गर्ने लगायत चाहिँ अब कानुनी कारवाही गर्ने राइट उहाँहरूलाई छ।
भन्सार र यातायात व्यवस्था कार्यालयले सरकारी नियम पालना गर्न गराउन आलटाल गरेपछि केही नियमन गर्न ट्राफिक प्रहरी आफै सक्रिय देखिएको छ। राज्यको नियमले ट्राफिक प्रहरीलाई यातायात व्यवस्था कार्यालयको सहयोगीको भूमिका मात्र दिए पनि रुपन्देहीमा भने प्रहरीले मात्र सवारी तथा यातायात व्यवस्था ऐन कार्यान्वयन गरेको देखिएको छ। ओभरलोडका कारण दुर्घटना बढेको र सडक जीर्ण बनाउने काम पनि ओभरलोडले नै गरेका कारण प्रहरीले नियन्त्रण गर्नु परेको ट्राफिक प्रहरीको भनाइ छ। तहगत संरचनाहरू संस्थागत हुने क्रममा देश गइरहेका बेला प्रदेश संसद तथा स्थानीय तहले बनाउने कानुनहरूले पनि कतिपय विषयहरूलाई नियमन गर्ने नै छ। तर बन्दै गरेको कानुन कुरिरहँदा प्रचलित कानुनको पालना गर्नु पनि सबैको कर्तव्य हुन आउँछ। प्रदेश सभाबाट यातायात सञ्चालन सम्बन्धी पनि कानुन बन्ने हुँदा मुलुकको हितका पक्षमा नै कानुन बन्ने विश्वास प्रदेश सरकारका मन्त्रीहरूले गर्ने गरेका छन्। नयाँ कानुनमा कडा नियम बनाएर ओभरलोड सवारी चल्न नदिने प्रतिबद्धता छ प्रदेश नम्बर 5 का यातायात मन्त्री बैजनाथ चौधरीको।
तर प्रदेश सरकारले गर्ने कामको लागि हामीले अब प्रदेश कानुन पनि हामीले त्यो सन्दर्भमा पनि बनाउँछौँ। अझ मेरै मन्त्रालयको कुरा गर्नुहुन्छ भने अब यसले निर्माण मात्रै होइन, यसले रुट इजाजतदेखि लिएर त्यसका अनुगमन गर्नेदेखि लिएर धेरै कुराहरू यही मन्त्रालय अन्तर्गतै पर्छ।
कानुन बन्दैछ भन्दै केन्द्रीय स्तरमा विद्यमान कानुनलाई पालना गर्न गराउन सम्बन्धित निकाय पछाडि पर्नु हुँदैन। कानुन सबैलाई बराबर लाग्ने भएको हुँदा मुलुकभित्र चल्दा नेपाली व्यवसायलाई जुन कानुन लाग्दछ त्यही कानुन विदेशी व्यवसायीहरूलाई पनि लाग्नुपर्छ। ABC reporter Sharan Karmacharya, Butwal.
बुटवल बेलहिया सडकमा गुड्ने सवारी साधन मध्ये 50% भन्दा माथि ओभरलोडेड छन्। तथ्यले खराब परिस्थितिको सङ्केत गरिसकेको छ। देशभर राम्रो र उत्कृष्ट सडक बन्दै गरेको भनेर बयान हुने गरे पनि बनी सक्दै आयु सकिने अवस्थामा पुगेको छ बुटवल बेलहिया सडक खण्ड। सरकारी निकायले हरेक निर्णय गर्दा ऐन कानुनको अध्ययन गरेर गर्नुपर्ने हो। त्यसमा पनि राष्ट्रिय हितको पक्षमा निर्णय गर्नु अनिवार्य हो। तर राज्यका जिम्मेवार निकायले नै नियम कानुनको उल्लङ्घन गर्दा राष्ट्रिय गौरवको यो आयोजना अल्पायुमै मृत बन्दैछ। समयमै सबै निकायको ध्यान पुगोस्, नत्र राज्यको लगानी बालुवामा पानी हुनेछ।
अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।